नमस्कार सम्पूर्ण साहित्यिक मनमुटु दर्शकहरूमा सधैँको शुक्रबार चाहिँ आज पनि गजल शुक्रबारको भाग 368 लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। म तपाईँहरूकै सहयात्री वीरेन्द्र मालाकार। सधैँको शुक्रबार चाहिँ आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने उद्देश्यले विभिन्न किसिमका पर्यटकीय, धार्मिक तथा ऐतिहासिक क्षेत्रमा गएर गजल सुटिङ गर्ने क्रममा आज म यो ककनी गाउँपालिकामा अवस्थित अर्थात् नुवाकोटमा रहेको फुङफुङ झरनामा आइपुगिसकेको छु। पर्यटकीय दृष्टिकोणले निकै नै रमणीय रहेको यो स्थानमा तपाईँले मेरो पृष्ठभूमिमा देखिरहनु भएको छ, एउटा ठुलो झरना छ र यो झरना यदि तपाईँ हेर्न चाहनुहुन्छ भने ककनीबाट सिधै तपाईँ ओखरपौवासम्म आइसकेपछि त्यहाँबाट तपाईँले राइट साइडमा आएर यो ठाउँमा आइपुग्न सक्नुहुनेछ। हजुरहरू पनि एकपटक यो स्थानमा आएर भ्रमण गरेर आन्तरिक पर्यटन प्रवर्धनमा टेवा पुर्याइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। मेरा गजलका शेरहरू सुरु गर्नुभन्दा अगाडि जसले मलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा भाग 368सम्म पुर्याउनका लागि साथ दिनुभएको छ, यहाँप्रति हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यो साथ र सहयोग सधैँभरि यसरी नै रहिरहनेछ भन्ने आशा पनि लिएको छु। मेरा गजलका शेरहरू यसरी सुरु हुन्छ। नेपालको एउटा छोरा हुँ, नेपालकै गीत गाउँछु म। नेपालको एउटा छोरा हुँ, नेपालकै गीत गाउँछु म। पुर्खाहरूका ती वीर गाथा गर्व गरेर सुनाउँछु म। पुर्खाहरूका ती वीर गाथा गर्व गरेर सुनाउँछु म। नेपालको एउटा छोरा हुँ, नेपालकै गीत गाउँछु म। नेपालको एउटा छोरा हुँ, नेपालकै गीत गाउँछु म। पुर्खाहरूका ती वीर गाथा गर्व गरेर सुनाउँछु म। पुर्खाहरूका ती वीर गाथा गर्व गरेर सुनाउँछु म। ऐसेलु काफल लाली गुराँस कोइलीको बोली। ऐसेलु काफल लाली गुराँस कोइलीको बोली। डाँडा पाखा हिमाल पहाड तराईमा रमाउँछु म। डाँडा पाखा हिमाल पहाड तराईमा रमाउँछु म। पुर्खाहरूका ती वीर गाथा गर्व गरेर सुनाउँछु म। नेपालको एउटा छोरा हुँ, नेपालकै गीत गाउँछु म। नेपालको एउटा छोरा हुँ, नेपालकै गीत गाउँछु म। परिश्रममा धेरै विश्वास गर्छु, इमान्दारमा पनि अझै। परिश्रममा धेरै विश्वास गर्छु, इमान्दारमा पनि अझै। हो, परिश्रममा धेरै विश्वास गर्छु, इमान्दारमा पनि अझै। आफ्नै यी पाखुरीको बलमा नङ्ग्रा खियाउँछु म। आफ्नै यी पाखुरीको बलमा नङ्ग्रा खियाउँछु म। आफ्नै यी पाखुरीको बलमा नङ्ग्रा खियाउँछु म। डाँडा पाखा हिमाल पहाड तराईमा रमाउँछु म। पुर्खाहरूका ती वीर गाथा गर्व गरेर सुनाउँछु म। नेपालको एउटा छोरा हुँ, नेपालकै गीत गाउँछु म। नेपालको एउटा छोरा हुँ, नेपालकै गीत गाउँछु म। नेपाली तन हो, नेपाली मन छ, संस्कृति आफ्नै। नेपाली तन हो, नेपाली मन छ, संस्कृति आफ्नै। आफ्नै भाषा वेशभूषामा आफैलाई सजाउँछु म। आफ्नै भाषा वेशभूषामा आफैलाई सजाउँछु म। आफ्नै यी पाखुरीको बलमा नङ्ग्रा खियाउँछु म। डाँडा पाखा हिमाल पहाड तराईमा रमाउँछु म। पुर्खाका ती वीर गाथा गर्व गरेर सुनाउँछु म। नेपालको एउटा छोरा हुँ, नेपालकै गीत गाउँछु म। नेपालको एउटा छोरा हुँ, नेपालकै गीत गाउँछु म। म अन्तिम शेरमा छु। माया छ मुटुभरि देशको, ज्यान पनि दिन सक्छु। माया छ मुटुभरि देशको, ज्यान पनि दिन सक्छु। दुश्मन आए भने यदि अझै नै खुकुरी नचाउँछु म। दुश्मन आए भने यदि अझै नै खुकुरी नचाउँछु म। आफ्नै भाषा वेशभूषामा आफैलाई सजाउँछु म। आफ्नै यी पाखुरीको बलमा नङ्ग्रा खियाउँछु म। डाँडा पाखा हिमाल पहाड तराईमा रमाउँछु म। पुर्खाहरूका ती वीरगाथा गर्व गरेर सुनाउँछु म। नेपालको एउटा छोरा हुँ, नेपालकै गीत गाउँछु म। नेपालको एउटा छोरा हुँ, नेपालकै गीत गाउँछु म। आशा छ यो गजललाई पनि तपाईँले मन पराइदिनुहुन्छ र अर्को शुक्रबार पुनः पनि गजल शुक्रबारको भाग 369 लिएर एक नयाँ पर्यटकीय धार्मिक तथा ऐतिहासिक क्षेत्रबाट यहाँमाझ उपस्थित हुने बाचासहित तपाईँहरू जहाँ रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, तपाईँका दिनहरू मङ्गलमय भएर बितोस् भन्ने शुभकामनासहित अहिलेको लागि तपाईँको सहयात्री तपाईँबाट छुट्टिँदैछु। पुनः भेट्ने बाचासहित हस् त, नमस्ते, जय साहित्य।